सिक्किम जिन्दाबाद, हाम्रो सिक्किम जिन्दाबाद।
नमस्कार, म मानेबुङ देन्ताम समष्टि अन्तर्गत दिवस रावली राई र आज विशेष गरेर हाम्रो सिक्किम पार्टीमा कार्यरत एउटा कार्यकारिणीमा छु र अहिलेसम्मको अवधिमा हाम्रो सिक्किम पार्टी आउनुभन्दा अगाडि पनि हामीले जुन धेरैवटा पार्टीलाई हामीले निहाल्यौँ, त्योभन्दा पनि सबैभन्दा उच्च स्तरमा त हामीले एसडिएफ पार्टीलाई नै निहालेर उहाँलाई एसडिएफ पार्टीलाई नै सघाएर आयौँ। तर जुन प्रकारको एसडिएफ पार्टीमा कार्यक्रमहरू हेऱ्यो, केवल युवाको सोच र युवाको लागि विचार मात्र राख्यो, तर युवामा कहिले पनि युवाको लागि कार्य गर्ने नीति सिद्धान्त देखिएन। नीति सिद्धान्त बनाए तापनि कार्यक्रममा कहिले उतारिएन। त्यसकारण युवा आज हामी जस्तो युवाहरू पीडित छन् र ती युवाहरूको सोच र विचारमा यो हाम्रो सिक्किम पार्टी सुरु भएको छ। र अहिलेको समयमा सिक्किमलाई बचाउनुपर्छ, पक्का हो। सिक्किमलाई हामीले बचाउनु आवश्यकता छ। सिक्किमलाई कस्तोबाट बचाउने भने भ्रष्टाचारबाट सिक्किमलाई बचाउनु पहिलो नम्बरमा अति अनिवार्य छ। अर्को कुरा सिक्किमलाई बचाउनु अनिवार्य चाहिँ देखिन्छ, जोहरू पनि अहिले सिक्किममा आफ्नो कार्यक्रमहरू सकेर, आफ्नो विभिन्न कार्यहरू सकेर सिक्किममा राजनीतिकमा आएर चाहिँ जोहरू टाइमपास गर्न चाहँदैछ र सिक्किमलाई चाहिँ एउटा साँच्चीको भविष्य निर्माण गर्ने होइन, तर आफ्नो रहेको समयलाई बिताउनका लागि राजनीतिकमा आउँदैछ, त्यस्तालाई बचाउनुको लागि चाहिँ ठुलो युवाहरूको भूमिका हामीले देखेका छौँ। र अबको दिनको भविष्य, सिक्किमको भविष्य निर्माण गर्ने क्रम चाहिँ युवाहरूको हातमा छ। आऊ सम्पूर्ण सिक्किमको युवाहरू सचेत युवा बनेर र सचेत पनि छौँ र सचेत नै भएर अबको दिनको चुनावमा यो 2019को चुनाव चाहिँ युवाले युवामुखी बनाएर युवाको हातबाट चाहिँ सिक्किमलाई निर्माण गर्ने, सिक्किमको भविष्य सुरक्षा गर्ने बनाउँ भन्ने म सम्पूर्ण सिक्किमेली युवाहरूप्रति आह्वान गर्न चाहन्छु। धन्यवाद।